मुख्य समस्या यो राष्ट्रको अहिले बेरोजगारी हो र बेरोजगारीको कारणले गर्दाखेरि नै जे जति घटनाहरू घटिरहेका छन् त्यो असन्तुष्टि र बेरोजगारी र अर्ध बेरोजगारीको कारणले गर्दाखेरि जे घटना घटेका छन् त्यो कारण हामीले 23-24 गते भदौमा देखिहाल्यौँ। अब हाम्रो विचारमा चाहिँ नि बेरोजगारी रोजगारी सिर्जना गर्ने तिनवटा स्तम्भहरू छन्। त्यसमा एउटा चाहिँ हामी पर्यटनको विषयमा यहाँ छलफल गर्छौँ र यो पर्यटनलाई हामीले कसरी चलायमान गराउन सक्छौँ र कसरी हामीले यसलाई विस्तार गर्न सक्छौँ र एउटा जुन त्यो बुढी छुनु चन्द्रलोक भन्छन् हाम्रो महाकवि देवकोटाले भन्नुभएको थियो, त्यो किसिमले हामीले त्यो कुरालाई कसरी उजागर गर्न सक्छौँ भन्ने हो। त्यसलाई कृषि र शिक्षा त्यो पनि मुख्य गरिकन सूचना प्रविधिमा आधारित शिक्षाले के रोजगारीलाई चाहिँ नि इम्प्याक्ट गर्छ भन्ने कुरा त्यो अरू सभाहरूमा हामी चर्चा गर्छौँ। अहिले काठमाडौँ टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 2023 सालदेखि हामीले त्यसको तथ्याङ्क हेर्ने हो भनेदेखि हामीहरू करिब करिब 10-11 लाख पर्यटक भन्ने जुन क्याटेगोरी छ त्यो क्याटेगोरी भित्रिराखेका छन्, त्यही 10-11 लाख पर्यटक भित्रिराखेका छन्। तर त्यसमा हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो त्यसमा गैर आवासीय नेपाली पनि छन् र अरू विदेशीहरू जो चाहिँ नि यहाँ काम गर्न आइरहेका छन्, त्यो इन्डियन एम्बेसीको होस् या चाहिँ नि एनजिओ होस् या आइएनजिओ होस् या चाहिँ नि एम्बेसीकै काम गर्ने कर्मचारीहरू पनि पहिले यहाँ टुरिस्ट भिजा लिएर नै आउनुहुन्छ। त्यसकारण समग्र हिसाबले एकदम छोटकरीमा भन्दाखेरि हाम्रो देशमा पर्यटक चाहिँ नि 11 लाख पर्यटकमा थिङ्ग्रेको त्यो स्याचुरेट भएको जस्तो लाग्छ। त्यसमा त कुनै विवाद, त्यसमा कुनै दुई मत त छैन होला हाम्रो भाइ, तिमीलाई त्यो 11 लाख नै हो नि हामीहरू चाहिँ थिङ्ग्रेको। भाइ अरू भाइ होइन, हाम्रो भाइहरू यो जो तपाईँहरू भन्नुहोस् अनि माने त्यसले एउटा किसिमको इम्प्याक्ट पारेको छ। 11 लाखभन्दा अब हामी बढ्नै नसक्ने भइसकेपछि त्यो चाहिँ नि पर्यटन व्यवसाय नै स्याचुरेट गर्यो। त्यसले चाहिँ नि एउटा किसिमको ग्लास सिलिङ हिट गर्यो। अब यसलाई हामीले कसरी बढाउन सक्छौँ त भन्ने हामीहरूको सबभन्दा ठुलो चिन्तन, हामीहरूको सबभन्दा ठुलो यसमा चाहिँ नि सोच रहनुपर्छ जस्तो लाग्छ।